वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्य सुसर्वदा। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हरि ओम। बोलिए राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान को, सीतारामचंद्र भगवान को, जगत जननी भगवती माता को, राधा रमण भगवान को, बोलिए राष्ट्रदेव पशुपतिनाथ भगवान को, तालबाराही भगवती माता को, विन्ध्यवासिनी भगवती माता को, बोलिए हरिहर सिद्धेश्वर भगवान को, आफ्ना आफ्ना सम्पूर्ण कुल पितृहरूको आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। हरि ओम। सबैजनालाई नमस्कार। हात जोडेर गर्नुपर्छ, थाहा छ कि छैन? एउटा हातले नमस्कार गर्ने, एउटा हातले आदर सम्मान गर्ने होइन। दुईवटा हात भगवानले दिनुभएको छ भने सत्कार गर्दा दुई हात जोड्नुपर्छ। सबैजनालाई नमस्कार। जोजोलोपा स्यालो झोरले फ्याफुल्ला जदो नमस्कार। जय श्री राधे र जय महालक्ष्मीको हार्दिक नमनका साथमा सबैजनालाई स्वागत गर्दै सुन्दर बसाई प्रारम्भ गर्छु। भगवान प्रभु परमात्माका सुन्दर गुणानुवादहरू गाउँदै उनी वंशीधारी भगवान श्रीकृष्णको बागमयी प्रतिमूर्ति भगवानका सुन्दर गुणानुवादहरू श्रवण गर्दै यो सुन्दर संसार, यो सुन्दर धरामा हामी सबैजना सत्कुण्डीय गायत्री कोटि होममा जम्मा भई कर्म प्रारम्भ गरिरहेका छौँ। सज्जन, यो संसारमा सबैभन्दा ठुलो दान केही हो भने प्रेम दान हो। पापाचार दुराचारहरू छ, आफ्नै आफ्नैको आदर र सम्मान गर्न जानेको छैन। अहिले आफूभन्दा ठुलोको सम्मान, सानाहरू र अनुजहरूलाई प्रेम स्नेह गर्न भुल्दैछ मनुष्य। यो बेलामा सबैभन्दा ठुलो दान केही हो भने प्रेम दान हो। कसैले प्रेम गर्छ भने उसले जीवनमा नराम्रो गर्नै सक्दैन। त्यसरी जीवनमा हामीले यो कलियुगमा सबैभन्दा महत्त्वपूर्ण कुनै दानलाई मानिएको छ भने त्यो प्रेम दानलाई मानिएको छ। सबैलाई प्रेम गर भनेर म निवेदन गर्न चाहन्छु। स्वर्ग कहाँ छ? जहाँ ज्ञान छ त्यहाँ नियम छ, जहाँ नियम छ त्यहाँ अनुशासन छ, जहाँ अनुशासन छ त्यहाँ अनुसरण छ, जहाँ अनुसरण छ त्यहाँ शान्ति छ, जहाँ शान्ति छ त्यहाँ प्रेम छ, जहाँ प्रेम छ त्यहाँ स्वर्ग छ।
त्यसैले स्वर्ग कहीँ प्राप्ति गर्नु छ भने प्रेममा हामीले प्राप्ति गरौँ, सबैलाई प्रेमिल नयनले हेरौँ, सबैलाई प्रेमका भावहरूबाट सिंचित गरौँ र प्रेम भाव मनमा जागृत गरौँ। सत्सङ्गले पनि यही सिकाउँछ। यो संसारमा अरूसँग लगाएको प्रेमले पीडा देला, क्षणिक समय आनन्द होला, तर कालान्तरमा यदि कुनै प्रेमले यहलोक मात्रै होइन परलोकसम्म पनि सुन्दर बनाउँछ भने त्यो भगवानसँगको प्रेमले सुन्दर बनाउँछ। सोच्नुहोस् त, आज हामीले मेरो श्रीमान श्रीमती, धन सम्पत्ति, मणि माणिक्य, आफन्त, इष्ट मित्र, बन्धु बान्धव भन्छौँ, हामीले के लिएर आएका थियौँ र? मर्दा तपाईले खुब माया गर्ने, तपाईले खुब प्रेम गरेको त्यही तपाईको आफन्तले होइन र घाटमा लगेर तपाईलाई पोलेर अस्तु सेलाइदिने हो नि। त्यसैले यो संसारमा एकपटक सोच्नुहोस्, केही कसैसँग प्रेम गहिरो बनाउनु छ, कसैसँग प्रेम सुन्दर बनाउनु छ भने त्यो भगवानसँग प्रेम सुन्दर बनाउनुहोस्, भगवानसँग प्रेम गर्नुहोस्। म त यही भन्छु, कसैको बारेमा घन्टौँ घन्टौँ कल्पिनु भन्दा भगवान प्रभु परमात्मा श्रीहरिको बारेमा कल्पिनुहोस्। अरूको बारेमा अरूको स्वरूपको घन्टौँ वर्णन गर्नुभन्दा अरे मनुवा, यो जगतमा आइसकेपछि भगवानको वर्णन गर। कहिले कहिले त भगवानसँग कुरा गरिदेऊ न, भगवानको सुन्दर स्वरूपलाई हृदयमा हृदयङ्गम गर र भगवानलाई भन, आहा प्रभु, हे काना, हजुरको स्वरूप कति सुन्दर, आहा पीताम्बरधारी मुरलीधारी वंशी बजाउँदा सारा वृन्दावन ब्रजवासी र सारा त्रिलोक घन्कियो, आहा मेरो प्रभु हजुरको स्वरूप कति राम्रो। भगवानसँग प्रीत लगाउनुहोस्। प्रभु प्यारे, हजुरले सधैँ मलाई माया गर्नु, सधैँ मेरो माथमा हजुरको हात रहोस्। भगवानसँग खुब प्रेम गर्नुहोस्, खुब भगवानसँग बिन्ती गर्नुहोस्, भगवानलाई भन्नुहोस्, मैले खुब मेहनत गरेर बनाएको यो सुन्दर प्रसादी मेरो प्रभु हजुरले कति मिठो मानेर खानुहुन्छ होला। मेरो प्रभु, मेरो काना, मेरो भगवान, हजुरको पीताम्बर आहा झललल्ल, हजुरको एक दर्शनले यो जीवन तृप्ति हुन्छ भनेर भगवानसँग कुरा गर्नुहोस्। कतै हराउनु छ भने भगवानको वंशीको धुनमा हराइदिनुहोस्। यति आनन्द प्राप्ति हुन्छ, यति आनन्द प्राप्ति हुन्छ। भगवानसँग प्रीत जोड्दा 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 सज्जन आँखाबाट बरबर आँसु झर्छ। त्यो आँसु अरूका लागि होइन, भगवानको प्रीतका लागि झर्छ। त्यसैले यो कलियुगमा सबैभन्दा ठुलो दान केही हो भने प्रेम दान हो। त्यो पनि जसले भगवानसँग प्रेम गर्छ उसले सारा जगतलाई प्रेम गर्छ। जसले भगवानलाई प्रेम गर्न जानेको छैन उसले कसैलाई प्रेम गर्दैन। लेखेर राख्नुहोस्। त्यसैले जीवनमा प्रेम गर्नु छ भने पहिला प्रभु परमात्मा भगवान श्रीहरिसँग प्रेम गर्नुहोस्, आफ्नो भगवानसँग प्रेम गर्नुहोस्। यो संसारमा सज्जन जसले भगवानको शरण प्राप्ति गर्छ उसलाई यो जगतमा चरण प्राप्ति हुन्छ सबैको। जसले भगवानको चरण प्राप्ति गर्दैन उसलाई यो जगतमा कसैको शरण प्राप्ति हुँदैन। त्यसैले जीवनमा पहिला भगवानको चरण प्राप्ति गर अनि जगतमा सबैको शरण प्राप्ति हुन्छ। त्यसैले त म निवेदन गर्छु, यो संसारमा प्रेम गर्नुहोस्, पहिला भगवानलाई गर्नुहोस्। सत्सङ्गले त्यही सिकाएको छ, वैदिक सत्य सनातन धर्मले त्यही सिकाएको छ। हामी भगवानसँग खुब प्रेम गरौँ, भगवानसँग खुब प्रेमिल भावहरू सिर्जना गरौँ। म यही निवेदन गर्न चाहन्छु। एकपटक सबैले भनिदिनुहोस् त, अलि आवाज निकालेर, राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, भागवत भगवानको,